बन्दी च्यातियो तिमीले
स्कुलमा पढ्दा यहाँ मलाई त्यो स्कुलमा पढ्न जाँदाखेरि ढाका टोपी लाउने होइन, अनि त्यहाँबाट त्यो कर्ली कर्ली कपाल हेर्नु, अहिले पो कपाल नभए होइन, त्यो बेलाको कर्ली कर्ली कपाल ढाका टोपी लाउने, अनि त्यहाँबाट गल्बा
भोलि आउँछ भने सँगै थियो दुइटै।
सङ्गीताले
के रे
छ्या कति पादेको मेरी आमा। लु लु लु, त्यतिखेर चाहिँ तपाईँले मलाई चिन्दैन थियो कि
होइन? ए चिन्थ्यो यार तिमी जोस् होइन।
अनि किन यस्तो मोटाएको भाइ, अलि दुब्ला नि यार, अलि मेन्टेन।
भर्खर आयो को को? Good morning guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि यहाँ सन्चै छु। म चाहिँ पूजा भर्खर गरेर आएको है। आज पानी परे परे, रातभरि पनि पानी परे परे, अहिले पनि पानी परे परे के पानी भिज्दै भिज्दै होइन, जाँदा ओर्दा फुल टिप्दा ओर्दा भिजे पनि पूजा भर्खर सकेर आइयो। घर आएर चिया पकाउन बुढी भनेको म बिजी छु भन्छ कि। बिजी छु त यहाँ पुरीमा बिजी छु, हामीलाई चिया दिनु पर्ने बिहान 8, 8:15 भइसक्यो आज यार।
तर किन गाडी आउने बेला भइसक्यो नि त, बाबुको खाजाहरू रेडी गरिदिनु परेन त।
के आज खाजा पुरी पुरी तरकारी पुरा भाजी, ए नयाँ टिफिन भएर।
पुरी तरकारी नयाँ टिफिन नयाँ नयाँ नयाँ।
गाइस कोही कोही चाहिँ तिजको दरखाना भनेर रेडी भएको बिचरा 45 मिनट जति भयो है, बिजोग भएको छ, पानी खतरा परेछ यहाँ है।
पानी पर्यो पानी
पानी रेडी भएर बसेको बस्या बसै छ। ऱ्याङकोटले पनि नधान्ने छ, त्यही माथि फेरि ऱ्याङकोट फेरि हाम्रो डबल जस्तो छैन, सिङ्गल सिङ्गल छ। साडीमा त जान मिल्दैन फेरि।
लुगा फेर्छु म त, यो लाउँदैन।
हुन्छ हुन्छ, के लगाएर जाने? स्कर्ट हाफ प्यान्ट, हाम्रो जस्तो हाफ प्यान्ट हुनुपर्छ। यतिसम्म तलतिर भिजे नि केही नहुने।
म त्यही लाउनु, त्यही फुकाल्नु, त्यही लाउँछु।
होइन, हामीलाई पनि सजिलो छ भन्नु यार। साडी लगाइ साडी सार्ने कुरो भएन, कुर्ता पनि सार्नु मिल्दैन, प्यान्ट पनि सार्नु मिल्दैन, मुनि मुनि त भिज्छ नै कन्फर्मै।
के गर्ने होला? मेरो छोरी आउँदैछ है गाइज, गाडी रोकेपछि।
मम्मु, आज किन चिटिक्कै परे?
तिमीले के गरे टी सर्ट ला छोरी, पेन्टी यति माथि, सुरुवाल चाहिँ यति तल।
भिडियो खिचेर। बाई।
आज चाहिँ दिउँसो सुत्यो निद आएछ अहिलेसम्म है। खाजा बनाएर अनि यहाँ ल्याएर राखिदिएछ खाना भएर। आज चाहिँ पास्ता र चिया।
औँसीलाई केरा काट्नु न भनेको मैले बुढोलाई है। औँसी अब भोलि छ। पाकेन। अब यो तिजलाई काट्नु भएन, अब तिजलाई पनि यो काट्नु हुँदैन भनेर आज त म आफै हिँडेको, अगाडि लाग्नु भयो।
होइन अलि कहिले कहिले होइन, बोटमै पाक्नु पऱ्यो नि, अनि पो मिठो हुन्छ केरा।
बोटा पाकेपछि तपाईँले खान पाउँछ नि, चराले खाँदैन
भन्नु खोज सुरु के दुईवटा केरा बढी खाएर के भयो चरालाई? दुइटा केरा स्टार्ट त भयो त, दुइटा स्टार्ट भएपछि त भइहाल्यो नि।
भयो नि त, किन त चरा खान दिने त? खानु नि यहाँ।
कुन चाहिँ हो? ए हो,
त्यो माथिको हो घरि, ठुलो छ यो चाहिँ।
खतरा ठुलो रहेछ यो पनि, लामै रहेछ है घरि। भर्खर निक्लेर अलिअलि डिस्टर्ब गर्छ, छोडिदियो अब के हुँदैन।
के भन्छ चरा झन् महँगो पर्छ
हौ ल अब सुरु गरेँ मैले यो, अब कसरी काट हाल्ने यो नि अब उयो हुन्छ कि जस्तो लाग्छ। ऊ त्यता आउँछ है फेरि, त्यो उयो ठ्याक्कै उसमा पर्छ टोइलेटनिर, यो टोइलेटको ऊ नै भत्काउनु भयो।
हो। उहाँ जाँदैन, उहाँसम्म पुग्दैन। अलि माथि काट्नु नि त नभए।
अनि माथि काटे पनि यी फुत्रुको फेद झर्ने होइन नि त। मैले टोकिसक्यो, अलि जाऊ तिमी।
आयो
यता जाऊ न, उता जाऊ न, देखे हेरे छैन तिमीले, केरा किन देख्नु पर्यो?
अनि केरा देख्नु परेन। ओ ल
ल हेर, म टोइलेटमा भेट्छ भनेर टोइलेट भत्क्यो हेर, पुरानो टोइलेट।
भाइ, टोइलेट भत्क्यो नि। पुरानो टोइलेट चाहिँ युज त गर्दैन थियो, त्यही पनि कहिलेकाहीँ यसो हुन्थ्यो नि त।
तिम्रो ठ्याक्कै पर्छ पर्छ ल भन त, यहाँ तिमी यहाँ थियो कि थिएन?
दसैँ तिहारमा पाहुनाले पुरै घच्चाघच हुँदाखेरि अब त्यो खाएको फाल्नलाई सबजना यतै दौडिनु गरेको थियो, अब दौडिनु भयो।
काम आउँछ ल, तर चोप लाग्छ यो लसम्म।
ल
यो जहिले कपडा सबै बिग्रिसकेको एउटा, कहिले नलाग्ने गरी भन्नु लैजाउँ भने नि लागेकै होइन।
खतरा रहेछ है, ठुलो रहेछ यो चाहिँ। ए ल तर छिप्पे नि, मजाले छिप्पे। पाक्छ है हजुर तिजसम्म?
पाकेँ राम्रो। कला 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 गइसकेको थिएँ होइन झन्डैले। नआउन यस्तो पख खुट्टा धोइमा जानुपर्छ अब।
छुटाउने हो।
केरा काट्नु भनेर भने थियो, भोलि औँसीको लागि रेडी गर्न नसके पनि तिजको लागि चाहिँ रेडी हुने गरी चाहिँ।
यति पनि म अगाडि अगाडि लागेको थिएँ र गर्नुभयो जान्न, त्यो फर्सी पनि छ कि
त्यो त त्यही त हो नि, तिमी अगाडि लाग्नु पऱ्यो नि, अगाडि लगाएर के भयो?
हिँड्नु, त्यो झ्याङमा एउटा फर्सी थियो, टिप्नु त हजुर।
कहाँ
उता म देखाउँछु, हिँड्नु न तपाईँ, म क्यामेरा समाउँछु, तपाईँलाई देखाउँछु।
यो चिप्लो है यहाँ नानी लडेको।
ए होइन, गाइजहरूलाई देखाउँ भनेको।
वाह यार, खतरा।
खै देखाउनु तपाईँ।
ल।
ए नउभो नगर्नु नि।
अहिलेसम्म पहिलोचोटि पहिलो फर्सी हेऱ्यो हाम्रो ठुलो भएको चाहिँ।
फर्सी कि यहाँ फर्सी भएको थियो, अनि यहाँ भिडियो बनाएर हाम्रो उहाँ बहिनीले सोधिरहेको कि के खोज्नु भयो भनेर। अनि
पहिलो फर्सी हेर न यहाँ ठुलो रहेछ। अहिलेसम्म पहिला पहिला हो नि यस्तो चाहिँ दुई तिन दिन, दुई दिनमा दुई चार भइरहेको।
फर्सी खाने तिमी? के चोर्नु, मैले अघि नै चोरी चाहिँ। उतापट्टि अलिअलि छ के? ए उहाँ पाकेर छ, ऊ होइन त उतापट्टि त्यहाँ पनि पाकेको छ, उहाँ पनि पाकेको छ। ऊ यतापट्टि नि हेर्नु है।
एउटा चाहिँ
पाक्यो कि यो घामले? पाक्यो होला।
होइन, पाके अलिक पाक्नु खोज्यो, पाकेको चाहिँ यहाँ खै
अँ है, चराले खाएछ क्या हो?
होइन, हो त खेल्छ जस्तो भयो।
हुँदैन। खसीलाई घाँस छैन भनेर यहाँ खर्सी त काट्न आउनु पऱ्यो भनेर त हिजो भाँचेर चाहिँ क्या हो यहाँ मकै है?
अँ, मेरो पनि भएको छ पर्नु तिजलाई घाँस हुन्छ अब।
ए तिजलाई
म भाँच्नु पर्ने घाम लागेपछि, नत्र त्यो टुप्पो टुप्पो काटेर लग्नु भयो नि हुन्छ नि, खसीले पनि लगाउनु।
ए ए ए अँ हुन्छ। पम्पिङ त पम्पिङ गरेको पम्पिङ।
त्यसको जिन्दगी एउटा फर्सी टोको समाउनलाई पर्लै परे यार। अरे शिव शिव, अबे
ए हेर यहाँ कहिले मकै उ गरेर सफा रहेछ।
ल खसीलाई घाँस आज चाहिँ धेरै घाँस काट्न पाएन अन्त भने अहिलेसम्म है।
पानी पनि अलिअलि आयो हो त भने
अस्ति नै धेरै ठुलो भनेको, त्योभन्दा पनि ठुलो आज। बोट्नु भन्दाखेरि गरे गरेन भन त।
गर्छ त हो यस्तो, यो अरूले खेतीपाती गरेर त कटिया देखेर हाँस्थ्यो हामी, अब कस्तो सामान यो भनेर दङ्ग परेर हेर्थ्यो कि।
अनि मामा घर त गाउँमै छ त, बेला बेला आएर गरे जस्तो लाग्थ्यो त, देखाएको थिएँ।
मामा घर दसैँ तिहारमा आउँथ्यो, दसैँ तिहार आउने कसले घाँस काट्न उ गर्थ्यो र?
तिमी दसैँ तिहारमा यता यत्रो हुँदाखेरि मैले देखाएको थिएँ कि मैले त्यो पिङ हाल्थ्यो नि त, हो किन मामा घरनिर पिङ हाल्थ्यो।
कहाँ
अनि टिकाको दिन चाहिँ हामी पिङ पुरै सबैतिर खेल्न हिँड्थ्यो गाइज होइन।
लु लु लु, त्यतिखेर चाहिँ तपाईँले मलाई चिन्दैन थियो कि यो अस्ति हावा कुरा नखोक्नु कि।
ए चिन्थ्यो यार तिमी, जे होस् होइन लमतडी खालको थियो, कति पनि दुब्ली होइन, सिगान यसो बगाउने गर्ने, अनि घाउै घाउ घाउै घाउ होइन, अनि घाउै घाउ यस्तो भनौँ न, त्यो के भन्छ नि, त्यो ठेउला ठेउला आएको थियो होइन।
अँ हो त, उहाँले त सिगान पनि झार्नु भएन, हग चाहिँ हग्नु भएन होला है।
अनि कपाल पातलो, अनि एकपल्ट दसैँमा पानी पनि परेको थियो कि, अनि हिलो हिलो मौसम, अनि हिलो हिलो मौसम भएको बेला चाहिँ पट्याक पट्याक पड्काउँदाखेरि चाहिँ होइन खुट्टा ढाडसम्म त हिलो पुग्थ्यो कि। को रहेछ यो नयाँ
अरे त्यो त स्कुलमा पो त त्यतिखेर हो त नि,
होइन भने पछि पनि हो, त्यो अगाडि पनि देखाएको थिएँ कि मैले।
त्यो त 8 क्लासमा पढ्ने भइसकेपछि यहाँ आएको। अनि होइन अचम्म लाग्छ कि तपाईँ। अनि तपाईँ चाहिँ कस्तो थियो त? तपाईँ कस्तो थियो?
को अबै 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 ढाकटोपी लाउनु त प्योर नेपाली गलबन्दी च्यातियो तिमीले।
गरेर हिँड्ने, ढाका टोपी लाउने होइन, गलबन्दी। गाई स्कुलमा पढ्दा यहाँ मलाई त्यो स्कुलमा पढ्न जाँदाखेरि ढाका टोपी लाउने होइन, अनि त्यहाँबाट त्यो कर्ली कर्ली कपाल हेर्नु, अहिले पो कपाल नभए होइन, त्यो बेलाको कर्ली कर्ली कपाल, ढाका टोपी लाउने, अनि त्यहाँबाट गलबन्दी गर्मीको बेलामा नि गलबन्दीलाई आज गलबन्दी लाएर पुरै क्या त्यो पुरा पहिला पहिलाको त्यो मान्छेहरू हुँदैन, ढाका टोपी लाएर गलबन्दी ए ए गर्ने।
अनि किन ए वाहियात कुरो गर्छ जाडोमा त नि गलबन्दी।
अरे देवानन्द सम्झिन्थ्यो आफूले आफूलाई, अझ फुर्ती नै बेस सम्झिनु हुन्थ्यो, तर हुनुहुन्थ्यो कि जोनी लिभर चाहिँ के
वाह देवानन्द पनि हिरो त हो नि, जोनी लिभर जस्तो फन्टुस हुन पाए त होइन, अब के चाहियो त नि। ल हाम्रो चाहिँ धान चाहिँ पसाउन थालिसक्यो कि, यहीँ धान निक्लिन थाल्यो।
यो दसैँ अगाडि नै काट्नु पर्ला
पर्दैन दसैँको त पर्दैन।
हो, हुन्छ दसैँ आउनु नि एक महिना बाँकी।
रोग लागेको थियो होइन, विषादी चाहिँ हालिदिएको, जे होस् बढ्या चाहिँ छैन धेरै। मैले चाहिँ औषधि औषधि भनेको थिएँ त्यो भिडियोमा चाहिँ, एउटा हाम्रो सब्सक्राइबरले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, अनि विषादी भन्नु न कहाँ चाहिँ औषधि औषधि भनेको भनेर हुन त हो नि, मैले यादै नगरिरहेको थिएँ कि। अनि त्यसै प्रोटेक्सन पनि त्यो दिन खासै युज गरेको थिएन नि त, मास्क सास्क लगाउने, अनि हाफ हाफ प्यान्ट लगाएको थिएँ, अनि यस्तो एलर्जी भएको थियो कि वास्तवमा हो नि।
उहाँले भनिरहनु भएको थियो होइन, यसरी औषधि हाल्दाखेरि फुल कपडा लाउनु गर्नु, यसरी गर्नु हुँदैन भनेर एडभाइस दिइरहनु भएको थियो। Thank you very much. हाम्रोमा जे जति कमजोरी केही भेट्नु भएको छ भने यसरी नै एडभाइस दिइराख्नु, सजेस्ट गरिराख्नु, खुसी लाग्छ है यसरी एडभाइस दिँदा।
सजेस्ट यसरी घाँस काट्दा खुसी लाग्छ कि यसरी एडभाइस दिँदाखेरि खुसी लाग्छ?
यति अब घाँस मान्छे कहाँ कहाँ पुग्नु पर्यो, यो के चाहिँ रुने कुरा हो त यति यति घाँस काट्नलाई?
तर बोक्दाखेरि चाहिँ रुनै पऱ्यो कि क्या हो चाहिँ। फर्सी गरौँ कि गरेको, फर्सी गरेको कि गरेको हो।
चाहिँ गरौँ नि
ल गाइस, मौसम चाहिँ यस्तो जडली छ कि हेर्नु न है, शीतल। ल यिनीहरूको सबभन्दा मिठो हेर मकैको पत्ता भनेपछि यस्तो मजाले खान्छ कि। गोरे अहिले त खाएको छैन त केही पनि।
यहाँ हेर्नु त्यो भैँसी आमा, त्यो घाँस नखाएको।
गाइस यहाँ हेर्नु न, यहाँ
ओ यो भैँसी त किन यस्तो अलक्षिणो भएको ल हेर त, घाँस नखाएर
यहाँ अन्त यहाँ मिठो नलागेको, मिठो नलागेर सिँगोरी खेलिरहेको कि। खा न यार खा, हेरमा। ल हाम्रो रिठो राम आयो, रिठो राम, रिठो छोरा।
किन सर्ट सर्ट
कहिले खाजा खाउँ जस्तो भएर अनि त्यही भएर म पुरा बाटोबाट सर्ट खोल्दै हिँडिसकेँ।
गाइज हामी चाहिँ माइत जान थालेको, म माइत, उहाँ चाहिँ ससुराली। म चाहिँ माइत जानु लागेको, उहाँ चाहिँ ससुराली जानु लाग्नु भएको होइन। ससुरालीमा साली पनि आएकी छिन्। अनि भोलि श्राद्ध छ, श्राद्ध सिद्धाएपछि मात्रै हाम्रो औँसी हुन्छ, त्यही भएर उहाँ चाहिँ टपरी अनि अलिअलि यसो पितृप्रसाद लिएर गइदिन थालेको। ल ल आइसकेँ, कति घर घर गरेको। अरे नै छ्या, कति पादेको मेरी आमा, लास्टै पदुवा के हो। माइती आयो।
नमस्ते नमस्ते बुवा। आज त दारी चाहिँ मम्मी नमस्ते।
आजदेखि ठिकठाक पान खाइसक्यो।
दारी जुङ्गा चट्ट फालेर हिरो भन्नु भएको छ बुवा।
सन्जिता र म भिनाजु आउने चाहिँ सन्जिताले
के अरे के अरे
कपाल भिनाजु मलाई तपाईँको म रेगुलर सबैभन्दा पहिला लाइक्स अनि कमेन्ट गर्ने म होइन, अनि मलाई के अरे सब्सक्राइब गर्ने म, अनि दिदीले तिज सपिङ गराइदिने भिनाजुले
त्यसले गरौँ न के भएर जब लाइक सब्सक्राइब होइन लाइक चाहिँ कमेन्ट
दिदीले रे
गरौँला अरे।
नगर्ने,
अनि त्यसो तिज त आइसक्यो त,
त्यही त लाइक कमेन्ट समेन्ट केही नगरे पनि सालीलाई चाहिँ के ठुलो कुरो भएर नि। यो त किने
अस्ति जस्तो पिराएको होला नि फेरि।
जस्तो भइहाल्यो नि यो त।
अस्तिको त सुन पुऱ्याङ होला नि फेरि।
ए ए
अब मैले मेरो साथीहरूले नि मैले सेयर गरेको न, म त सुन तँलाई दियो होला भन्ठाने कोरी आमा भिनाले लास्टमा त होइन रहेछ अरे।
के रे
ल गएँ।
Bye bye.
नमस्ते दिदी,
नमस्ते भाइ, नमस्ते। के छ हालखबर?
के हो भ्लग बनाउँदै हो क्या हो?
भ्लग बनाउँदै हो भाइ, भ्लग बनाउँदै।
अब मलाई थाहा नै छैन यार दिदी, तपाईँले भ्लग बनाउँछ नि।
कस्तो थाहा नभए त तैँले ओइ सब्सक्राइब गरे छैन?
एकजना सब्सक्राइबर बढ्यो ल।
ल ठिक छ, मोबाइल चार्जमा हालेर आएको छु,
मोबाइल चाहिँ उत्तम थापा भ्लग सब्सक्राइब गरिहाल्छ, कमेन्ट पनि
कहिले
भइहाल्यो नि त दिदी।
गरिहाल्छ,
कतिखेर आयो?
तपाईँले भन्नुभयो कि अब म गरिहाल्छु नि,
भर्खर आयो, भर्खर आयो, भर्खर आयो।
गरिहाल्छ है। अनि किन यस्तो मोटाएको भाइ?
भर्खरै आएको,
को को
अलि दुब्ला नि यार, अलि मेन्टेन गर्नु बढी।
सबैले आँखै लगाएर होला।
मोटाउनु हुने होइन। कतिखेर आएको?
लगाएर
भर्खरै आइपुग्यो म र मम्मी।
सुषमा
ल। रन्जुको माइलो मामाको छोरो, जेठो छोरो।
ओ जेठो छोरो, ढिकुराको पुजारी।
मामा माइजूले फेरि के भने भान्जी भनेर फेरि। ल जाउँ जाउँ ढिला भयो। हामी चाहिँ यहाँ मिठाई लिन आएको, हिजो भ्याएन नि त। आएर के छ किन सर, कतिको लाग्यो हाम्रो कुसे औँसी लाग्दैछ?
बाबा
हजुर ए हाम्रो उपुले दुःख दिइसक्यो। के हो
खाएर जान्छु,
हुन्छ कि हामीलाई यहाँ खोइ त रसभरी लग्नु
के खाने?
खाएर
नै रहँदैछ त्यो उसमा।
खाएर
ऊ ओरियो बिस्कुट खाएर जाने।
स्टार्टिङ सुरु भयो, सुरु भयो फेरि।
सब के लाने ल?
रसभरी छैन प्याकेटवाला? अँ प्याकेटवाला कसरी हो त्यो डब्बाको?
हो
ए यता ल त
नडेको छ यहाँ मिठाईहरूलाई भोलि आउनुपर्छ किन्नलाई।
त्यसको कति?
ल सबजना छ यहाँ, ल फुल छ यहीँ। भोलिको लागि प्रिपरेसन होला हाम्रो किसन सरको।
जेरी त
भोलि दिनु भ्याइँदैन।
हजुर एकैछिन पर्खन छोरी, जेरी हाल्दैन नि त,
जेरी खाऊ न, मिठाई खाने हो नि छोरी आज हुँदैन?
जेरी हाफ केजी हाल्छ।
हुन्छ हुन्छ कि हुँदैन? ल किन्छ हेर्नु ल। आयो ल त्यही हाल्दै जाऊँ न। के लियो उपुले? खै उपु अहिले खाने होइन नि त, अनि नखाउ न अहिले। खाना खाने बेला जहिले पनि तिमी यस्तै गर्छ। अनि
आज बुवा हुनुहुन्न, तिनजना मात्रै टाक्राक टुक्रुक बसेर खाना खाइरहनु भएको।
गाइस, हेलो गाइस, आज चाहिँ दिउँसो पर्यो, बाबुको र मेरो कम्पिटिसन खाना खानेको। आज चाहिँ मसरुम मेरो फेभरेट।
बुवा चाहिँ उता दिदीकोमा जानुभएको।
दिदीकोमा, दाईकोमा, अब बाउखाने औँसी, जेठो छोरो छोरी, एकलौती छोरी मजाले खुवाएर बाउ मोटाएर आउनुहुन्छ अब।
कान्छोले जहिले नि एकजनाले यहाँ खुवाउने, उहाँले दुईजनाले भएर। ल गाइस, हामी मिठाई सिठाई पनि किनेर ल्यायो है। अब खानासाना खाने अनि भिडियो एडिटिङमा लागिहाल्नुपर्छ, चाँडो सुत्नुपर्छ, भोलि चाँडै पूजा गर्न पनि उठ्नुपर्छ। ल भिडियो यो भ्लग चाहिँ यति नै गरौँ है। यदि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला र नोटिफिकेसन बेललाई पनि इनेबल गर्नु होला।
बाबा, बाबा,
Okay, बाई।
आज बाबाले कुन चाहिँ भिडियो बनाउँछ गाइज?
हेरेपछि थाहा हुन्छ छोरी।
हेरेपछि ओके, ल bye, good night, see you in next vlog.